धर्मान्तरण अथवा धर्म परिवर्तन भनेको के हो? मैले तपाईँलाई यो प्रश्न सोधेँ। हजुर, धर्म परिवर्तन भनेको के होला? पहिलो कुरा चाहिँ धर्म भनेको के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने नै हुन्छ। वास्तवमा धर्म भनेको कुनै एउटा आस्थालाई अँगाल्नु पनि धर्म हो भने अर्को व्याख्या हेर्दाखेरि चाहिँ आफूले राम्रो गर्नु, ठुलालाई आदर गर्नु, सानालाई माया गर्नु, हत्या हिंसा नगर्नु अनि अरूलाई प्रेम गर्नु, सेवा गर्नु, खाँचोमा परेकाहरूलाई दिनु, गरिब दुखी निमुखी मानिसहरूमाथि चाहिँ दयालु हुनु। धर्म भनेको यही नै होइन र कसैको लागि असल कार्य गर्नु पनि धर्म हो। त्यसैले हामी हरेक मानिसमा यो धार्मिक स्वभावहरू चाहिँ हुन्छ नै। हामी अरूलाई सेवा गर्छौँ, अरूलाई प्रेम गर्छौँ, अरूलाई क्षमा गर्छौँ, हत्या हिंसा हामी गर्दैनौँ अनि त्यसै गरी समाजमा अराजकता ल्याउने कामहरू पनि हामी गर्दैनौँ। र यो धार्मिक कुराहरू अथवा हामीले गर्ने व्यवहारहरू हुन्, यो नै धर्म हो नि। अथवा दुखी गरिब मानिसहरूलाई खुवाउनु, दिनु, सेवा गर्नु पनि त धर्म हो, होइन? र धेरैजनाले धार्मिक कार्यहरू पनि गर्दै आइरहनु भएको छ। तर कहिलेकाहीँ धर्मको कुरा ल्याएर चाहिँ धर्म परिवर्तन गर्यो यसले भन्ने चाहिँ धेरै कुराहरू उठ्छ। वास्तवमा म तपाईँलाई बताउन चाहन्छु कि कसैको धर्म चाहेर परिवर्तन गराउन गर्न सक्छौँ। एक त धर्म भनेको चाहिँ कसैलाई राम्रो गर्नु, असल गर्नु, भलाइ गर्नु नै धर्म हो भने मानिसको धर्म कसैले परिवर्तन गर्न सक्छ होला र? मैले तपाईँलाई आज परिवर्तन हुनुहोस् भन्यो भने के तपाईँ परिवर्तन हुन सक्नुहुन्छ? अथवा मैले तपाईँलाई तपाईँको भनौँ न, तपाईँको स्वभाव यो ठिक छैन, तपाईँ अलि बढी रिसाउनुहुन्छ, तपाईँ परिवर्तन हुनुहोस् भन्दैमा तपाईँ परिवर्तन हुनुहुन्छ र? मानिस यति व्यक्तिगत एउटा स्वतन्त्र प्राणी हो कि हामीमा यस्तो स्वतन्त्रता छ कि हामीले चाहेको कुरा हामी गर्न सक्छौँ, हामीले चाहेको धर्मलाई हामी अँगाल्न सक्छौँ, हामीले चाहेको ठाउँमा हामी जान सक्छौँ, हामीले चाहेको जीवनशैली हामी अपनाउन सक्छौँ। र तपाईँलाई थाहा छ, तपाईँले आफूसँगै भएको व्यक्तिलाई समेत परिवर्तन गर्न सक्नुहुन्न कि हाम्रो समाजमा हामीले हेऱ्यौँ भने एउटा छोरी मान्छेले आफ्नो श्रीमानलाई परिवर्तन गर्न सक्दैन भने एउटा छोरा मान्छेले आफ्नो श्रीमतीलाई परिवर्तन गर्न सक्दैन। त्यति मात्र होइन, चाहँदैमा हामीले चाहिँ अहिलेको समयमा आफ्नै छोराछोरीलाई समेत हामी परिवर्तन गर्न सक्दैनौँ। उनीहरूका कतिपय व्यवहारहरू हामीलाई मन पर्दैनन्, तर हामीले यो नगर, यसो गर भन्दाखेरि उनीहरू हाम्रो सुन्दैनन् पनि, किनकि मानिस यस्तो तरिकाले बनिएको छ कि हामी चाहिँ स्वतन्त्र प्राणी हौँ। हामी आफ्नो इच्छा लागेको कुराहरू आफ्नो स्व इच्छाले गर्दछौँ। र अहिले त एउटा ह्युमन राइट्सको कुराहरू पनि धेरै आउँछ। मैले चाहँदैमा तपाईँको धर्मलाई मैले परिवर्तन गर्न सक्दैन र कसैको धर्मलाई जबरजस्ती परिवर्तन पनि गराउन गर्न मिल्दैन। तपाईँ चाहिँ धर्म परिवर्तन गरेर क्रिस्चियन धर्म अँगाल्छु भन्नुहुन्छ भने तपाईँ चाहिँ क्रिस्चियन नहुनुहोस् भनेर नै म अनुरोध गर्न चाहन्छु। तर के गर्न सकिन्छ त भन्दाखेरि तपाईँ चाहिँ येशू ख्रीष्टलाई पछ्याउन सक्नुहुन्छ। र तपाईँलाई थाहा छ, अहिलेको संसारमा विशेष गरेर कुनै मानिसले म मानिस होइन, म चाहिँ कुकुर हो, म चाहिँ कुकुर जस्तै भएर जिउन चाहन्छु भनेर धेरैजनाले कुकुर जस्तै भएर जीवनशैली अपनाएको पनि छन्। र उनीहरूलाई समाजले मानिदिनुपर्छ कि उनीहरू कुकुर नै हो भनेर। मैले तिमी कुकुर होइन तर तिमी चाहिँ मानिस हो भन्ने भने म गलत हुन्छु, तर त्यो व्यक्ति सही हुन्छ, किनकि उसलाई जे इच्छा लाग्यो त्यो व्यक्तिले त्यही गर्यो भन्ने चाहिँ हाम्रो दिमागमा आउँछ। त्यसैले मैले चाहँदैमा तपाईँको धर्मलाई, तपाईँको आस्थालाई अथवा तपाईँले पछ्याउनु भएको बाटोलाई मैले परिवर्तन गर्न सक्दैन। त्यसैले यसले धर्म परिवर्तन गर्यो भनेर भन्छ भने कति समयमा हामीले गलत पनि भनिराखेका हुन्छौँ है। अब के हो त भन्दाखेरि चाहिँ दोस्रो कोरिन्थी 5:17 यसो भन्दछ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। हामी कसैलाई पनि धर्मको आवश्यकता छैन। हामीले मान्दै आएको आस्थालाई हामीले छोडेर ए तिमी अर्को धर्ममा आऊ भन्ने पनि होइन, तर तपाईँ र मलाई चाहिँ नयाँ जीवनको खाँचो छ। कसैले पनि तपाईँलाई जबरजस्ती धर्म परिवर्तन गराएको छ भने म चाहिँ भन्छु त्यो एकदमै गलत हो। पैसाको लोभमा अथवा कुनै पनि कुरा देखाएर कसैको धर्मलाई परिवर्तन भइराखेको छ भने यो कुरा रोकिनुपर्छ। तर धेरैजसो मानिसहरू येशूलाई किन पछ्याइराखेका छन् त? धेरैजसो मानिसहरू येशूलाई म चाहिँ मेरो जीवनमा अँगाल्छु, उहाँलाई ग्रहण गर्छु र उहाँको अनुयायी बन्छु भनेर चाहिँ पछ्याइराखेका छन् त। म तपाईँलाई भन्छु, यदि कसैले तपाईँलाई क्रिस्चियन बन्नलाई भनिरहेको छ भने धर्म परिवर्तन नगर्नुहोस्, तर तपाईँले एकजना व्यक्तिलाई चिन्नुहोस्, उहाँ हुनुहुन्छ येशू ख्रीष्ट।
येशू ख्रीष्टलाई पछ्याउनुहोस्। येशू ख्रीष्टलाई पछ्याउनु चाहिँ यो धर्म परिवर्तन होइन, यो चाहिँ ममा भएको पुरानो मानिसलाई छोडेर म चाहिँ नयाँ हुनु हो। कसैले पनि जबरजस्ती धर्म परिवर्तन गर्न गराउन पाइँदैन, तर मानिस हामी यति स्वतन्त्र छौँ कि मेरो इच्छा लागेको व्यक्तिलाई चाहिँ मैले पछ्याउँछु। र आज चाहिँ हाम्रो समाजमा अर्को एउटा कुरा पनि म बताउन चाहन्छु। हाम्रो समाजमा चाहिँ धर्म परिवर्तनको यति धेरै कुरा हुँदै गर्दाखेरि चाहिँ हाम्रो समाजमा भइराखेको हत्या हिंसाको बारेमा पनि हामीले कुराकानी गर्नुपर्छ। धर्मले त मानिसलाई राम्रो गर्नु भन्छ, होइन र? यदि कुनै व्यक्ति हिजोसम्म जहाँ रक्सी खाने त्यसरी आफ्नो जीवन चलाइरहेको थियो, तर जुन दिनदेखि उसले येशू ख्रीष्टलाई अँगाल्न थाल्यो र उसले आफ्नो जीवन परिवर्तन गर्यो, उसले आफ्नो परिवारलाई परिवर्तन गर्यो, उसले आफ्नो समाजलाई परिवर्तन गर्यो भने चाहिँ त्यो असल भएन र? त्यसलाई हामी कसरी खराब भन्न सक्छौँ? त्यसैले मेरो उत्साह तपाईँलाई के छ भने धर्म परिवर्तन नगर्नुहोस्, तर जीवन परिवर्तन गर्नुहोस्। तपाईँले येशूलाई अँगाल्नु भनेको कुनै धर्मलाई पक्रिनु चाहिँ पक्कै पनि होइन। बरु तपाईँले येशू ख्रीष्टलाई अँगाल्नु भनेको चाहिँ तपाईँको जीवनमा भएका पुराना स्वभावहरूलाई, खराब चालचलनहरूलाई त्याग्नु, छोड्नु र येशू जस्तै हुनु। र येशू जस्तै हुँदाखेरि हिजोसम्म तपाईँ क्षमा दिन नसक्ने व्यक्ति हुनुहुन्थ्यो भने आजदेखि तपाईँ क्षमा दिन थाल्नुहुन्छ। हिजोसम्म तपाईँ झुट बोल्ने व्यक्ति हुनुहुन्थ्यो भने आज सत्यतामा हिँड्नुहुन्छ। यो देशको लागि प्रार्थना गर्ने व्यक्ति बन्न सक्नुहुन्छ। र येशूसँगको हिँडाइ भनेको वास्तवमा जब म येशूलाई पछ्याउँछु, मैले कुनै धर्मलाई पछ्याएको चाहिँ छैन, तर जसै मैले येशू ख्रीष्टलाई पछ्याउँछु, मैले उहाँको विश्वास योग्यतालाई मेरो जीवनमा मैले थाहा गर्छु। येशू ख्रीष्टलाई पछ्याउनु उहाँको प्रेमले मेरो जीवन भरिनु हो। येशू ख्रीष्टलाई पछ्याउनु भनेको येशू ख्रीष्टबाट आउने उद्धार, चङ्गाई, छुटकारालाई मेरो जीवनमा महसुस गर्नु हो। हिजोसम्म म पापमा थिएँ भने जुन दिनदेखि येशू ख्रीष्टलाई म पछ्याउँछु, त्यसै दिनदेखि म नयाँ मानिस भएको छु। पुरानो स्वभावलाई मैले लत्याएको छु। हिजोदेखि मेरो जीवनमा दुर्बलता, रोगहरू, कठिनाइहरू थियो भने आजदेखि जुन दिनदेखि येशू ख्रीष्टलाई मैले पछ्याएँ, उहाँको विश्वासयोग्यताको कारणले गर्दा ती कुराहरूबाट मैले छुटकारा पाएँ अनि चङ्गाई पाएँ। त्यो हो येशू ख्रीष्टलाई पछ्याउनु भनेको, कुनै धर्मलाई परिवर्तन गर्नु होइन। तपाईँले चाहिँ धर्म परिवर्तन गर्दै हुनुहुन्छ अथवा कसैले तपाईँलाई जबरजस्ती गरेको छ भने तपाईँ नगर्नुहोस्। तपाईँ स्वतन्त्र हुनुहुन्छ र परिवर्तन गरेर कसैलाई म परिवर्तन गर्छु, गराउँछु भनेर पनि अहिलेको समयमा सकिँदैन। भनेपछि तपाईँले आफ्नो आस्थालाई परिवर्तन गर्न सक्नुहुन्न, तर तपाईँको जीवनलाई साँच्चै नै परिवर्तनको खाँचो छ, उद्धारको खाँचो छ, प्रेमको खाँचो छ, छुटकाराको खाँचो छ, एउटा असल मित्रको खाँचो छ भने येशू ख्रीष्ट तपाईँसँग हुनुहुन्छ। येशू ख्रीष्टलाई अँगाल्नु भनेको उहाँको विश्वासयोग्यतालाई हाम्रो जीवनमा देख्नु हो। येशू ख्रीष्टलाई अँगाल्नु भनेको उहाँको चङ्गाई र छुटकारालाई मेरो जीवनमा मैले देख्नु हो। येशू ख्रीष्टलाई अँगाल्नु भनेको मेरो जीवनमा चाहिँ परिवर्तन आउनु हो। म तपाईँलाई भनौँ, तपाईँलाई सानो मात्रै के होस् न, तपाईँको जीवनलाई कसैले पनि बचाउन सक्दैन। आज हामी शारीरिक रूपमा एकदमै बलियो छौँ, तर भोलि यस्तो समय आउला कि हाम्रो शरीरमा दुर्बल हुँदाखेरि नि कुनै पनि धर्मले हामीलाई बचाउन सक्दैन, क्रिस्चियन धर्मले पनि बचाउन सक्दैन। तर बचाउने एकजना उद्धारकर्ता व्यक्ति हुनुहुन्छ, उहाँ हुनुहुन्छ येशू ख्रीष्ट। धर्मले हामीलाई बचाउँदैन, तर येशू ख्रीष्टले बचाउनुहुन्छ। येशू ख्रीष्टलाई अँगाल्नु भनेको तपाईँको जीवनलाई परिवर्तन गर्नु हो, तपाईँको सोच र विचारलाई परिवर्तन गर्नु हो, उहाँसँग हिँड्नु हो। त्यसैले येशू ख्रीष्टसँग हिँड्नुभयो भने तपाईँले जीवनमा नदेख्नु भएको उद्धार, चङ्गाई र छुटकारालाई देख्नुहुनेछ।